नमस्कार अनि हार्दिक स्वागत छ। हामीले विभिन्न विषयका कुराहरू उठान गरिरहँदाखेरि हामीले सांसारिक विषयमा कुरा गरिरहने क्रममा हामीले एउटा खुसी पनि लाग्छ। एउटा महिला हुनुहुन्छ जो ग्रिल उद्योग उद्यमी बनेर उहाँले पेसा गरिरहनु भएको छ। पुरुष पनि हिचकिचाउँछन्। एउटा वेल्डिङ कारखाना जुन हेटौँडा 10 टिसिएन रोडमा रहेको छ, यहाँ महिला भए पनि उहाँले चाहिँ साहसीपूर्ण ढङ्गबाट सञ्चालन गर्नुभएको छ। अनि उहाँले चाहिँ विगत 15 वर्षदेखि जुन बेलामा एउटा महिलालाई पनि पेसा गराउनु हुँदैन भन्ने समय थियो, त्यो बेलामा पनि साहसपूर्ण यो कामलाई अँगालेर आउनुभएको छ। हामी उहाँ दिदीसँग कुरा गर्छौँ। दिदी नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
अनि आराम हुनुहुन्छ दिदी?
आरामै।
अनि दिदीको परिचय पुऱ्याइदिनुहोस् न, सुरुवातमा म परिचयबाट जान्छु।
मेरो नाम सरिता प्रधान हो।
सरिता प्रधान, जन्म भन्नु मिल्छ?
जन्म किन नमिल्नु बिग्रिहाल्छ नि।
हजुर हजुर
जन्म चाहिँ 2038 साल हो, असार 7 गते।
हजुर। जस्तो तपाईँ 2038 सालमा जन्मिनुभयो अनि अहिले 15 वर्ष भइसक्यो ग्रिल उद्योगमा लाग्नुभएको, ग्रिल उद्योगमा काम गर्नुभएको। कति वर्षको हुनुहुन्थ्यो ग्रिल उद्योग सुरु गर्दा?
त्यति बेला त कति वर्ष थियो होला, 28 29 थियो कि कति थियो, अब समथिङ त्यस्तै।
जस्तो ग्रिल उद्योगमा लाग्दाखेरि एउटा पढाइको लागि चाहिँ अलिकति ब्लक पनि गर्नु पऱ्यो होला, पढाइलाई चाहिँ कहाँसम्म लानु पाउनुभयो कि पाउनु भएन?
पढाइ त 6-7 पढ्दा पढ्दै बिहे भयो।
हजुर
अब 8 पास चाहिँ मैले छोरीसँगै गरे हो।
हजुर, छोरीसँग 8 पास गर्नुभयो अनि विवाह भयो।
हजुर हजुर।
विवाह पूर्व नै, विवाह अगाडि नै ग्रिल उद्योगमा आबद्ध हुनुहुन्थ्यो कि पछि हो विवाह भएपछि?
नाइ होइन, पछि हो। हजुर
जस्तो यो ग्रिल उद्योगमा काम गर्ने इच्छा एउटा पुरुषले पनि डराउँछ नि त, ग्रिल उद्योग एउटा हम्मर चलाउनुपर्छ, त्यो जुन समयमा सुरु गर्नुभएको थियो त्यो समयमा काट्ने साधनहरू थिएन, अहिले त प्रविधि चेन्ज भएर परिवर्तन भएर अहिले इलेक्ट्रिकका साधनहरू आएको छ होइन, फटाफट काटिन्छ। तर त्यो बेलामा त ह्याक्सो ब्लेडले चाहिँ घन्टौँ लाएर रेट्नु पर्थ्यो कि एकदम। त्यो रेट्नु पनि हामीले पनि सोच्दाखेरि एकछिन रेट्दाखेरि पनि हात दुख्थ्यो कि हाम्रो कहिले काहीँ केही कुरो काट्न मन लाग्यो भने बजारबाट ह्याक्सो ब्लेड ल्याएर काट्थ्यौँ, काट्दाखेरि दुख्थ्यो।
हजुर हजुर।
तर दिदी महिला भएर पनि त्यो ह्याक्सो ब्लेड रेट्ने पनि हिम्मत गर्नुभयो होइन। अर्को कुरो फेरि वेल्डिङ गर्दाखेरि आँखा छिटो बिग्रिन्छ, आँखा खराब हुन्छ भन्ने थियो। त्यो बेलामा यो सबै कुरो, अर्को करेन्टको कुराहरू, करेन्ट लाग्ने सम्भावना होइन, सबै कुरा झेलेर चाहिँ म यो गर्न सक्छु भन्ने साहस चाहिँ कसरी आयो?
अब सबभन्दा पहिला सुरुमा त भोको पेटले नै सिकाउँछ के गर्नुपर्छ भनेर।
हजुर हजुर
अब जब मान्छेलाई समय र परिस्थितिले चाहिँ सिकाउँछ, समयअनुसार हिँड्नु पर्यो।
हजुर
अब त्यतिखेर भन्दाखेरि चाहिँ अब त्यो अवस्थै त्यस्तो थियो।
हजुर।
अनि त्यसपछि पहिला सुरुमा चाहिँ मैले पर्यटन नियोजन सङ्घबाट त्यो संस्थाले सिकायो मलाई त्यस।
परिवार सङ्घबाट सिक्नुभयो, अवसर पाउनु।
हजुर हजुर, त्यहाँबाट त्यहाँ सिकेँ हो। अनि त्यसपछि त्यहाँबाट सिक्यो, सिप विकास तालिम केन्द्रमा सिक्यो।
हजुर
त्यसपछि सिप विकास तालिम केन्द्रले चाहिँ तपाईँको नेपाली किराँतमा पठाइयो।
हजुर
अनि त्यहाँ 1 वर्ष गरिसकेपछि चाहिँ अनि म त्यतिकै घरमा बसिरहेको थिएँ। अनि मेरो बुवाले गर्नुहुन्थ्यो, यही टिसन रोडमै गर्नुहुन्थ्यो।
हजुर
बुवाले त गर्नुभएको 32 वर्ष भइसक्यो।
हजुर हजुर
अनि बुवासँग अनि म चाहिँ बुवालाई मम्मीले छोरीले यस्तो काम सिकेको छ, छोरीलाई पनि सँगै लिएर जानु भनेर मम्मीले चाहिँ बुवालाई भन्नुभयो। अनि त्यसपछि अब कसरी लाने हो छोरी मान्छेलाई यस्तो काम गराउन नि लाजै मर्नु भनेर जस बुवाले त्यस्तो भन्नुभएपछि मम्मीले कर गर्नुभयो। त्यसपछि म पनि अब त्यतिखेर बच्चा पनि थियो, बच्चा पनि भइसकेको थियो, छोरा र छोरी थियो।
हजुर हजुर
अनि त्यसपछि अब छोराछोरीलाई पढाउनु पर्छ, राम्रो शिक्षा दिनुपर्छ भन्ने उसमा चाहिँ अनि बुवासँग आएँ म।
हजुर।
बुवासँग यहीँ टिसन रोडमै हो, सबभन्दा फर्स्टमै बुवासँगै यहीँ गरे हो।
भनेपछि काम गर्ने साहस चाहिँ बुवाबाटै प्रेरणा पाएर सुरु गर्नु।
हजुर हजुर, बुवा हुनुहुन्थ्यो।
ल जस्तो बुवाले चाहिँ बुवाबाट प्रेरणा पाउनुभयो, त्यति बेला महिलाले चाहिँ अलिकति शिक्षामा पनि अलिकति गाह्रो हुने कतिपय ठाउँमा र काम गर्न पनि महिलाले चाहिँ हुँदैन भन्ने अवस्था पनि थियो। त्यो बेलामा ग्रिल उद्योग काम गर्नलाई चाहिँ कतिको सहज भयो कि असहज भयो?
सहज र असहज भन्दाखेरि पनि तपाईँको कस्तो हुन्थ्यो भने अब पहिला फिल्डमा निस्किँदैन थियो नि त। पहिला सुरुमा बुवासँग काम गर्दाखेरि चाहिँ लुकेरै काम गर्थेँ।
हजुर
बुवाले पनि लुकेर काम गऱ्यो, अरूले थाहा पाउँछ भनेर भन्नुहुन्थ्यो।
हजुर
अनि म पनि त्यही प्रकारले नै लुकेरै काम गर्थेँ।
हजुर।
अनि त्यसपछि गर्दा गर्दा अब अरू मान्छेले पनि थाहा पायो। त्यसपछि अनि बाहिर फिल्डमा निस्केको हो।
जस्तो जे होस् बुवाको चाहिँ केही सपोर्ट छ, समाजको एउटा ठाउँको हिसाब हेर्दाखेरि छोरीलाई काम गराउनु हुँदैन र फेरि अर्को मन चाहिँ बुवाको चाहिँ छोरी साहसी हो, छोरीले गर्ने इच्छा छ भने काम गरोस् भन्ने धारणा गर्दाखेरि लुकेर गर भन्ने एउटा जे होस् सपोर्ट गर्नुभएको रहेछ।
हजुर हजुर, हजुर।
अनि जस्तो ग्रिल उद्योगमा बाहिर फिल्डमा आइसकेपछि तपाईँले वेल्डिङ झर्र झर्र पारिरहेको देख्दाखेरि मान्छेहरूले के भन्थे?
अब मान्छेले त अब हेर यहाँ त केटी मान्छेले नि गरे रहेछ भन्ने। अब त्यतिखेर त धेरै भनौँ न हेटौँडा सन्देशहरूदेखि लिएर धेरै उसहरूले पनि गरे गर्न चाहिँ इन्टरभ्यू पनि लिन आयो र चाहिँ अब त्यसपछि चाहिँ ओहो यो काम गर्नु पर्दो रहेछ, मान्छेले चिन्द पनि रहेछ भन्ने चाहिँ त्यस्तो लाग्यो मलाई चाहिँ।
जस्तो त्यति बेला काम ओहो भनेर प्रेरणा दिने बढी आयो कि होइन, महिला भएर गऱ्यो भनेर अलिकति इन्भल्भ गर्ने खाले जस्तो अथवा अलिकति महिलाले कसरी गर्यो होला गर्न सक्दैन भनेर नपत्याउने खालको धेरै आयो कि ओहो भनेर तारिफ गर्ने आयो?
यस्तो अब तपाईँको बजार भेगमा त अब जे होस् अब ओहो काम गऱ्यो है राम्रो हुन्छ भने अब तपाईँको हाम्रो गाउँमा, गाउँ भनेर मेरो कमाने हो जन्म चाहिँ होइन, अब वडा नम्बर 8 हो।
हजुर।
अनि त्यहाँ गइसकेपछि अब त्यहाँको मान्छेले चाहिँ अब यसले त केटा मान्छेले गर्ने काम गरेको छ है भनेर चाहिँ अलिकति कस्तो त्यसरी गिराएर बोले जस्तो चाहिँ महसुस हुने क्या आफूलाई।
ए, यो यत्रो यस्तो साहसी काम गर्नुभयो ओहो भन्ने चाहिँ कति भए सङ्ख्यात्मक हिसाबमा चाहिँ त्यो धेरै भयो कि अथवा गिरा जस्तो अनुभव गराउने धेरै भयो?
बराबरी बराबरी।
बराबर, दुईजनाको रेसियो बराबर।
हजुर
तपाईँले त्यो बेला काम गर्दाखेरि अहिले प्रविधिले फड्को मारेको अवस्थामा अहिले डिजिटल प्रविधि आयो, वेल्डिङ मेसिन पनि अहिले कति सुटकेस जस्तो हातमा बोकेर हिँड्नुपर्ने छ, तर त्यति बेला कमसेकम 4-5 जना लाग्थ्यो कि तर पानीको हो होइन, त्यो बेलामा त्यो तेलवाला मेसिनमा 4-5 जना लाग्थ्यो।
हजुर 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 लाग्थ्यो। अहिले पनि छ मेरो मेसिन हो, तेलवाला मेसिन। हजुर।
त्यो बेलामा उचाल्नु पर्दाखेरि तपाईँले चाहिँ कसरी साहस गर्नुहुन्थ्यो? एउटा लाइनमा जोडिरहेको हुन्थ्यो, लाइन फेरि निकाल्न जानु पऱ्यो होइन, काँटी ठोकेर फलेक ठोकेर त्यो वेल्डिङमा झरेर त्यो कनेक्सन दिनलाई विभिन्न प्रविधि गर्नुपर्दा त्यति बेला डर पनि हुन्थ्यो। त्यो चाहिँ डर हुँदाहुँदै त्यो डरलाई चाहिँ कसरी हटाउनु भयो तपाईँले एउटा महिला भएर पनि?
होइन, यस्तो अब डर त ज्यानको माया त सबैलाई भइहाल्छ होइन, तर भए पनि अब मैले गर्छु भनेर आँटिसकेपछि त म गरेरै छाड्छु भन्नेतिर नै भयो मेरो मन चाहिँ।
लेनदेनको कुरामा होइन, अनि पैसाको कुरामा कस्तो बिहेभ हुन्थ्यो त्यति बेला जो काम गरिसकेपछि अथवा गर्नुभन्दा अगाडि कस्तो किसिमको प्रभाव पर्थ्यो?
यस्तो अब कति तपाईँको अब अहिले त्यो भनौँ न अब बाइकहरूको प्रायः जस्तो काम आउने त्यस्तोहरूमा चाहिँ कति मान्छेहरूले त तपाईँको यति टुज हाने पैसा यति भनेर पैसै हुर्याएर जाने पनि मान्छेहरू आए। अब कोहीले चाहिँ ओहो लेडिजले पनि यसरी गरे भनेर 50 माग्यो भने 100 दिने मान्छे पनि आए।
हजुर, त्यसरी पनि दिए।
हजुर।
काम गर्दै रहँदाखेरि त्यो बेलामा चाहिँ व्यक्तिहरू चाहिँ प्रस्तुति, जो काम गराउन आउने व्यक्तिहरू चाहिँ प्रस्तुति कस्तो हुन्थ्यो तपाईँप्रति?
अब मान्छेको अब यस्तो हुन्छ, अब हेर्ने नजर हुन्छ, कसैले चाहिँ अब राम्रै नजरले हेर्छन् भने कसैले नराम्रै नजरले हेर्छन् होइन। सबै मान्छे राम्रा पनि हुँदैनन्, सबै नराम्रा पनि हुँदैन। त्यो अब आफ्नो भनौँ न त्यो मान्छेको उसको अब सोच अनुसार हेर्छन्। अब कोहीले राम्रैले तरिकाले हेर्छन्, कोहीले नराम्रै तरिकाले हेर्छन्।
जस्तो तपाईँको विवाह भइसकेपछि गृहमा आबद्ध हुनुभयो होइन, आबद्ध हुनुभयो, तर पनि त्यो बेलामा त्यो समयमा तपाईँ हेर्दामै लुक्स राम्रै होइन, अहिले त राम्रै हुनुहुन्छ होइन दिदी, धेरै होइन होइन, त्यो बेलामा झन् राम्रो हुनुहुन्थ्यो होइन होला होइन जवानीमा।
हजुर, धन्यवाद राम्रो भनिदिनु भएकोमा।
त्यो बेलामा जस्तो ग्रिल उद्योग गर्न काम गराउन आउनेले होइन यो केटी मान्छेले यत्रो साहसपूर्ण काम गरेछ, यो केटीलाई मैले छडाउन पाए हुन्थ्यो भन्ने स्वभावले कसै प्रस्ताव राखेको राखेन तपाईँलाई केही?
यस्तो सबभन्दा पहिला सुरु त मेरो बोली नै केटा मान्छेको जस्तो भएर पनि होला, काम पनि केटा मान्छे जस्तो।
हजुर,
तपाईँको नम्बर दिएर तपाईँको फोन आयो भने पनि दोस्रोचोटि चाहिँ हुँदैन, कल ब्याक हुँदैन। अब यो त कस्तो कडा छ है, यसलाई त यस्तो भन्नु हुँदैन भन्ने चाहिँ उनीहरूको सोचमा त्यस्तो पर्छ।
त्यस्तो पर्थ्यो।
हजुर
जस्तो साहसी कुनै काम गर्नुभयो त्यसै गरी साहस भरिदिनु भयो।
हजुर।
सुरुमा काम गर्दाको अवस्था होइन, जुन बेला काम गर्दाखेरि अहिले यो टिसिएन रोडमा सुरु गर्नुभयो तपाईँले, त्यो बेलामा अलिकति माहौल पनि कम थियो, बजार पनि कम थियो। त्यो बेलामा सुरु गर्दाखेरि र अहिलेको अवस्थामा आइपुग्दाखेरि यो बिचको ग्यापिङमा भिन्नता चाहिँ के पाउनुभयो तपाईँको सुरुवात गर्दा र अहिले ग्रिल उद्योग अहिले भइरहँदाखेरि?
यस्तो तपाईँको अब सुरुमा गर्दा त लेडिजले गरे भनेर यो काम गरेको भनिसकेपछि विश्वास पनि कम। कति मान्छेहरू अब लेडिजहरू भनौँ न अब यही काम नभनिकन अरू लेडिजकै कुरा गर्दाखेरि पनि तपाईँको अब लेडिजहरूलाई त अलिक बढी विश्वास गरिँदैन नि त। अब पैसा लिएर भाग्ने हो कि पैसा लिएर नदिने हो कि भन्ने मान्छेको सोच हुन्छ नि त। तर अहिले चाहिँ तपाईँको अहिलेको अवस्थामा चाहिँ यसलाई पैसा दियो भने फस्दैन, यसले काम गर्छ मेरो काम भन्नेमा त्यस्तोसम्म सोच भइसकेको छ मान्छेलाई चाहिँ अहिले।
एउटा छोरा एउटा छोरी भन्नुभएको छ होइन, छोराछोरी सानै हुँदाखेरि ग्रिल उद्योगमा आबद्ध हुनुभयो
हजुर, सानै थियो नि, छोरी 7 वर्षको थियो मेरो।
होइन, त्यति बेला एक छोराछोरी होइन, एक श्रीमान बिहा होइन, घर परिवार, त्यो माथि ग्रिल उद्योग, यो सबैलाई म्यानेज गर्नलाई छोराछोरीलाई पढाउनलाई समय दिन, अनि त्यहाँबाट ग्रिल उद्योगमा समय दिन, घर श्रीमानसँग समय, यो भिन्न यो टाइमिङमा अलिकति म्यानेज गर्न र त्यो ग्यापिङलाई चाहिँ कसरी मिलाउनु भयो सबै कुराहरूलाई चाहिँ?
यस्तो मैले तपाईँको काम गरेको यो जे होस् यो फिल्डमा आएको 2-3 वर्षमै मेरो बुढो बित्नुभयो, जन्डिस भएर बित्नुभयो।
हजुर,
त्यसपछि बुढो बितिसकेपछि चाहिँ अब बच्चाहरू पढ्दै थिए तिन चाहिँ होइन। अब बाबु खासै बच्चाहरूलाई समय त दिनै नसके भन्नु पऱ्यो। अब
बच्चाहरूलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ शिक्षा दीक्षाको लागि चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
शिक्षाको लागि यसरी नानी बाबुले त अलि सानोमै पढाइ छोड्यो, छोडिसकेपछि अनि ऊ चाहिँ बाबुले पढाइ छोडिसकेपछि नानी चाहिँ पढ्दै थियो, नानी होस्टेल राखेर मैले पढाएँ।
जस्तो अब एउटा सहारा श्रीमान कति सालमा बित्नुभएको?
11 भनेपछि कति साल भयो?
11-12 वर्ष भइसक्यो श्रीमान बित्नुभएको नि। श्रीमान बितिसकेपछि एउटा फेरि अर्को भार थपियो तपाईँलाई होइन, एउटा छोराछोरीलाई बुवाले र आमाले हेर्ने, एउटा छोराछोरीबाट चाहिँ बुवाको छत्रछायाँ खस्यो, त्यो माथि फेरि तपाईँको जिम्मेवारी फेरि बुवा पनि बन्नुपर्ने, आमा पनि बन्नुपर्ने, ग्रिल उद्योग पनि हेर्नुपर्ने होइन। यो सबै कुरा गर्नु पर्दाखेरि त्यसलाई चाहिँ त्यो बेलाको स्थितिलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
यस्तो अब त्यतिखेर भनेपछि अब काम गर्ने मान्छेहरू पनि थियो नि त त्यतिखेर,
सासू हुनुहुन्थ्यो।
सासू पनि हुनुहुन्थ्यो।
सासूले हेर्नुभयो।
सासू
अनि फेरि यो त्यसरी सबै कुरा मिलाउनु भयो, अनि बिचमा आएर यो फेरि तपाईँले आफू महिला भएर काम गर्नु भएको छ, एउटा महिलामा साहस जगाउनुपर्छ भनेर यहाँ कर्मचारी पनि महिला दिदीबहिनीलाई नै ग्रिल उद्योगमा काम गराएको पनि देखिएको छ होइन।
हजुर देखेको छ।
होइन, यो चाहिँ प्रेरणा चाहिँ कसरी आयो हो त्यो दिदीबहिनीहरूमा चाहिँ ग्रिल उद्योगमा काम गर्नलाई फेरि बिचमा?
यस्तो दुईजना लेडी त तिनजना थियो मसँग पहिला। यस्तो भयो अब मैले गरिरहेको देख्दाखेरि अब त्यो बहिनीहरूले पनि अरू जे होस् अब छोरा मार्फतै आयो, छोरा मान्छे मार्फतै आयो ऊ बहिनीहरू चाहिँ फलानु ठाउँमा त लेडिजले काम गरिरहेको छ, तिमीहरू चाहिँ किन घर बसेको हिँड तिमीहरू पनि काम गर्न भनेर ल्यायो। ल्याइसकेपछि चाहिँ अनि उनीहरूले चाहिँ अब यहाँ त लेडिजले पनि गर्दो रहेछ, हामी पनि गर्छु भन्ने चाहिँ उनीहरूको मन भएर अनि त्यसपछि काम गरे हो।
ग्रिलमा चाहिँ वेल्डिङ गरिरहँदाखेरि त्यति बेला जस्तो कोही ग्राहकवर्गहरूले आफ्नो सेवाग्राहीले आफ्नो यहाँ वेल्डिङको कामहरू लिएर आएर तपाईँले त्यो वेल्डिङ गरिरहँदाखेरि त्यति बेला चाहिँ तपाईँलाई कस्तो महसुस हुन्छ? जो वेल्डिङको एउटा रड राखेर झ्यार्र बनाइरहनु भएको हुन्छ होइन, झुर्र आगो झ्वाल झुक्क निस्किन्छ, त्यति बेला कालो चस्मा लगाएर त्यो झ्वार्र बनाउँदाखेरि त्यति बेला कस्तो आभास हुन्छ?
गर्व लाग्छ आफूले आफूलाई।
गर्व लाग्छ होइन? अनि कस्तो महिलाले गर्न सक्दैन भन्ने समाजमा तपाईँले गरिरहँदा चाहिँ के लाग्छ? सकिँदैन, महिलाले हुँदैन गर्न अथवा गर्न सकिँदैन भनेर महिलाहरू गर्दैन नि, कतिपय महिलाहरू गर्नुहुन्न होइन। त्यो बेला चाहिँ त्यो गर्वको महसुस लाग्ने बेलामा त्यो बेलाको लागि चाहिँ के भन्नुहुन्छ, गर्न सकिँदैन भन्ने महिलाको लागि चाहिँ?
गर्न सकिँदैन भन्ने महिलाहरूको लागि चाहिँ के गर्न नसकिने के चाहिँ छ र? अब गर्न नसकिने के चाहिँ छ? सबभन्दा पहिला सुरुमा आँट्नु पऱ्यो, म गर्छु यो कामलाई, म यसलाई नै निरन्तर दिइरहन्छु भन्ने मनमा हुनु पऱ्यो सबभन्दा पहिला सुरुमा चाहिँ। अनि त्यसपछि अब गर्न नसक्ने त खासै केही पनि छैन जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो सेवाग्राहीले काम लिएर राख्छ नि, काम लिएर आइरहँदाखेरि कहिलेकाहीँ पैसा धेर लियो भन्ने कुराहरू पनि गर्यो भन्नुहुन्छ होइन। त्यति बेला चाहिँ के लाग्छ, पैसा बढी लियो अथवा के लियो भनेर कुनै सेवा ग्राहकवर्गहरूले काम गराइसकेर भनिरहँदाखेरि त्यति बेला चाहिँ तपाईँलाई कस्तो अब कस्तो महसुस हुन्छ?
महसुस भन्दाखेरि तपाईँको यस्तो हुन्छ कि अब एक त लेडिजले काम गरेको तपाईँको 5 लाखको बाइक चढेर हिँड्छन्, 50 रुपियाँ माग्यो भने बढी भयो भनेर भन्दाखेरि चाहिँ अनि रिस उठ्छ।
हजुर हजुर,
त्यसो भन्दाखेरि चाहिँ ए बाइक चाहिँ 5 लाखको चढ्ने, 50 रुपियाँ तिनीहरूलाई चाहिँ अन्क नलाउने भनेर चाहिँ त्यस्तो लाग्छ।
त्यस्तो चाहिँ कति आउँछन् त दिदीको पसलमा? के आउँदैन, थोरै आउँछन् कि कतिको
त्यस्तो होइन, प्रायः जस्तो हुन्छ त्यस्तो।
हुन्छ है?
दिनमा अब 14 अञ्चल 75 जिल्लाको मान्छे तपाईँ कति थरी थरीका मान्छे हुन्छ, कोही कस्तो खालको मान्छे हुन्छ, कोही कस्तो खालको मान्छे हुन्छ, थरी थरीका मान्छे हुन्छ कि। यहाँ त एउटै अनुहार रूपी त हुँदै हुँदैन नि यहाँ त।
अहिले तत्कालको लागि चाहिँ कतिजना कर्मचारी छ दिदीको?
अहिले हाम्रो 5जना
5जना, सबै महिला दिदीबहिनी हुनुहुन्छ?
नै छैन महिला, अहिले सबैजना केटा नै हो, केटा छैन छैन महिला।
कतिजना हुनुहुन्छ महिला? केटा मान्छे महिला दिदीबहिनी हुनुहुन्न। जस्तो अहिले ग्रिल उद्योग राखिरहँदाखेरि अहिले चलाइरहँदाखेरि अब यसमा चाहिँ कस्तो किसिमको हिक्मत आउँछ अझै पनि प्रवेश गर्दाखेरि आफ्नो ग्रिल उद्योगमा भित्र पस्दाखेरि एउटा हुन्छ नि?
सबभन्दा पहिला सुरुमा त तपाईँको यहाँभित्र छिरिसकेपछि अर्कै छुट्टै अनुभव हुन्छ मलाई। यो मेरो आफ्नै हो, मैले गर्नुपर्छ, म बाहेक अरू 5जना पनि मैले पाल्नुपर्छ, पाँचजनाले उनीहरूको घरको परिवार पनि पाल्नुपर्छ भन्ने चाहिँ सोच आउँछ मलाई।
अनि ग्रिल उद्योग गरेर चाहिँ तपाईँलाई के पाए जस्तो लाग्छ? यो सुरुवात चरणमा सङ्घर्षका दिनहरू गर्नुभयो होइन, सङ्घर्ष गरेर अहिलेसम्म आइपुग्दाखेरि ग्रिल उद्योगले चाहिँ तपाईँलाई के दियो भन्ने लाग्छ?
अब दियो भन्दाखेरि पनि पहिला सुरुमा आफूले के दियो र के पायो भन्ने कुरामा हो यो चाहिँ होइन। अब दियो भन्दाखेरि पनि अब सबैभन्दा पहिला सुरुमा त एकदम सन्तुष्टि म यो काममा जे होस् यो पेसा उसमा चाहिँ म एकदम सन्तुष्ट छु।
हजुर
जस मैले काम गरेको छु, अरूसँग दुई चार पैसा हात फैलाउनु परेको छैन माग्नलाई, जस आफै कमाएको छु। त्यो मध्ये पनि अहिले अब भनौँ न अब छोराछोरीहरू सबैजना अब आफ्नो आफ्नो ठाउँमा भए। अहिले चाहिँ अब खर्च अलि कम भन्नु कि बेसी भन्नु, अब पढाउन नपरेपछि अलिक कमै भन्नु पऱ्यो पहिलाको भन्दा।
हजुर हजुर। जस्तो पढाउनु नपरेछ भनेर छोराछोरीलाई कतिसम्म तपाईँले चाहिँ आफूले चाहिँ पढाउनु भयो?
छैन, बाबु त 7 पढ्दा पढ्दै छोडेँ, नानी चाहिँ 9सम्म पढेँ, नानीको बिहे भइसक्यो, बाबु नानी दुवैजनाको बिहे भइसक्यो।
हजुर हजुर, दुइटाको जिम्मेवारी सक्नुभयो।
सकेँ।
अनि बाबु पनि विवाह अवधि भइसक्यो भइसक्यो।
भइसक्यो भइसक्यो भइसक्यो।
त्यसो भए छोराछोरीको भार चाहिँ अलिक कम छ अहिले।
अलिक कम छ।
तर पनि अब यसो हेर्दाखेरि अब तपाईँको छोराछोरीको भार कम, एक त अब खासै यो यति ठुलो लोड लिएर अब काम नगरे पनि हुने स्थिति देखिन्छ कि अहिलेको हेर्दाखेरि। तर पनि अहिले यो समय पनि केही समय अगाडि निकै ठुलो बिरामी पनि हुनुभयो होइन, एकदम ठुलो सङ्कटले बिरामी पनि हुनुभयो। फेरि स्वास्थ्य लाभ भएपछि फेरि पुनः ग्रिलमै गइरहनु भएको छ। अब नगर्दा पनि हुने अवस्थामा पनि ग्रिल उद्योगमा काम गर्नुभएको छ कि अहिले फेरि।
यस्तो अब सबभन्दा त अब बिरामी भयो बेसको नै, अब बाँच्छु जस्तो लागेको थिएन, बाँचे, सबभन्दा ठुलो कुरा त्यही हो। अनि त्यसपछि अब जे हात खुट्टा चलुन्जेल त गर्नु परिगयो नि।
महिलाले चाहिँ साँच्चै नै महिलाले चाहिँ गर्नुपर्छ भन्ने उदाहरण चाहिँ तपाईँबाट सिक्नुपर्छ। हामीलाई पनि गर्व लाग्छ, किनभने एउटा हमर चलाउनदेखि लिएर अहिले वेल्डिङ गर्न भनेको नि सजिलो छैन होइन। यो सजिलो नै साहस गर्नुभएको छ। यो साहस गर्न चाहिँ तपाईँको हिम्मत, तपाईँले हिम्मत गर्नुभयो। अब जस्तो तपाईँले हिम्मत गरे जस्तै अब अन्य नारीलाई चाहिँ जस्तो के भन्नुहुन्छ, गर्न सकिन्छ, यसरी गर्नुपर्छ, साहस एउटा हिम्मत बटुल्नलाई चाहिँ एउटा साहस बटुल्नलाई के चाहिन्छ, के हुनुपर्छ एउटा काम गर्न सक्ने क्षमताको लागि महिलामा?
सबभन्दा पहिला सुरुमा त आत्मबलै हुनु पऱ्यो, म यो काम गर्छु भन्ने उसको सोचाइ हुनु पऱ्यो।
हजुर
अनि त्यसपछि तपाईँको अब म चाहिँ के भन्छु भने महिला दिदीबहिनीहरूलाई नबस घरमा त्यसै। अब अहिलेको त कस्तो सिस्टम आहा, टिकटक भन्छन्, अनेक अनेक भन्छन्, अब त्यस्तो छ।
हजुर,
अब समयलाई खेर नफाल, समयको सदुपयोग गर, सबभन्दा पहिला सुरुमा त्यही भन्छु म।
टिकटक भनिहाल्यौँ होइन, टिकटकको विषयमा चाहिँ के धारणा छ तपाईँको, अलिकति सुनाउँ न। यो समयलाई चाहिँ कसरी सदुपयोग गर्नुहुन्छ, टिकटकको बारेमा चाहिँ सही लाग्छ गलत लाग्छ अलिकति भन्नु नि दिदी, रमाइलो।
यस्तो अब सही भनौँ भने कति जे होस् अब त्यसलाई नराम्रो उपयोगीहरू पनि गरेको छन् होइन।
हजुर,
अब गलत भनौँ भने कति कुरा चाहिँ तपाईँको आफ्नो कला पनि बाहिर प्रदर्शन भइरहेछ नि त। जस्तै मेरो पनि टिकटक छ, म पनि काम गरेकै हाल्छु नि त प्रायः जस्तो त।
हो, हजुर हजुर।
अब कतै हो, अब कतिले राम्रोसँग प्रयोग गर्छन्, कसैले नराम्रोसँग उस गर्छ।
त्यसलाई कसरी प्रयोग गर्ने हो भन्ने कुरा आफू डिपेन्ड गर्ने कुरा तपाईँको बुझाइ भयो होइन।
हजुर हजुर, हो, हजुर हजुर हजुर, हो
टिकटकलाई हामीले चाहिँ त्यसले सकारात्मक कुराहरू दिन्छ भने सकारात्मक कुरातिर जानुपर्छ भन्ने पक्कै पनि हामी पनि समाजमा चाहिँ भएका गतिविधिलाई होइन, आफूले के गर्छ भन्ने कुरा राम्रो कुराहरू देखाउनुपर्छ भन्ने कुरा दिदीसँग रमाइलो कुराहरू गर्ने भइरहेको छ। र यति बेला दिदीको मम्मी पनि हुनुहुन्छ हामीसँग, मम्मीसँग पनि कुरा गर्छौँ र दिदीसँग चाहिँ भन्न चाहन्छौँ फेरि पनि, दिदी जो अब आम महिला हुनुहुन्छ नि, पुरुषले त यति कतिपय काम गर्नुहुन्छ, अब आम घरमा अहिले टिकटक यो कति कुराहरू सकारात्मक कुराहरू हुन्छ हुनु, यो टिकटकको समयलाई चाहिँ अथवा कुनै फुर्सदको समयलाई अथवा केही टेलिफिल्म हेरेर बिताउने समयहरू हुन्छ कतिपयको होइन, विभिन्न होला।
हजुर।
र उहाँ आम महिला नारीहरूलाई काम नगरी बस्नुहुन्छ जो, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ अब के भन्न चाहन्छु भने अब समय खेर नफालौँ, उमेर बल हुँदाखेरि भनौँ न, एउटा उमेर बल हुँदाखेरि नै एउटा केही सिपमूलक काम गरौँ, सिकौँ, त्यसपछि त्यसलाई नै पछि पेसाको रूपमा चाहिँ लैजाउँ।
हजुर हजुर
जस्तै अब भनौँ न, मैले पनि हिजो अस्ति हिजोको दिनमा यो पेसालाई नअँगालेको भए अब यहाँसम्म आइपुग्दैन थिएँ होला।
हजुर। आज दिदीलाई एउटा ग्रिल उद्योगको उद्यमी भनेर चिनिँदैन थियो होइन, एउटा हिजो पेसा गरेर आएर अझ उद्यमी बनिसक्नु भएको छ।
त्यही त। हजुर हजुर।
यो उद्यमी बन्नु सानो सङ्घर्ष थिएन होइन। अनि जस्तो सुरुमा अलिकति लगानी गर्दाखेरि कसरी गर्नुभयो त, अलिकति फर्कीमा पछाडि फेरि?
लगानी चाहिँ अब यस्तो बुवाको थियो, अनि बुवा बित्नु भइसकेपछि मैले यो आफैले चलाएँ।
हजुर हजुर
अब यो आफैले चलाइसकेपछि अब लगानी भन्दाखेरि पनि तपाईँको यस्तो हुन्छ कि अब काम गर्ने मान्छेहरू बढ्दै गइसकेपछि अब लगानी त ऋण त गरेकै हो मैले पनि।
हजुर, ऋण नगरी उद्योग पनि भएन।
ऋण नगरी त उसै हुँदैन।
र अहिलेसम्म आइपुग्दा चाहिँ अहिले चाहिँ के छ स्थिति, अहिलेको व्यवसाय सुरु र अहिलेको व्यवसाय अहिले चाहिँ काम लिएर कतिको आउँछ मान्छे?
यस्तो अब पहिला त सबभन्दा पहिला सुरुमा पहिला भन्दा नि अहिले चाहिँ कस्तो भने अब जस्तो अब हामीले सामान ल्याउँछौँ, त्यहाँबाट ल्याउने ठाउँबाट पहिला सुरुमा त अब खासै अब त्यति उस हुँदैन नि त, अब सामान ल्याउने ओर्ने हुँदैन।
हजुर,
अब अहिले चाहिँ जे होस् अब फोनको भरमा सामान आइपुग्छ, फोनको भरमा फोनको भरमा सामान आइपुग्छ।
त्यो सेवा सुविधाहरू छ
सामान आइसकेपछि अनि त्यसपछि अब हाम्रो चाहिँ त्यही हो, काम सकिसकेपछि अनि हिसाब किताबहरू दिने लिने हुन्छ।
हुन्छ। अहिले त कतिपय ठाउँमा फिल्डमा पनि जानुपर्छ होइन, कतिपय ठाउँमा अब घरमा पनि ग्रिलहरू बनायो, के सामानहरू बनायो फिटिङ गर्न। अहिले त अब वेल्डिङ मेसिन सजिलै बोक्न सकिन्छ होइन, गाह्रो छैन।
पोर्टेबलै छ अहिले त।
त्यो 15 वर्ष अगाडि तपाईँले जुन सुरु गर्नुभयो त्यो बेलामा त 4-5 जना लागेरै जान्थ्यो होइन। त्यति बेला सुविधा, यातायातको सुविधा पनि भने जस्तो थिएन। त्यो सामान पुऱ्याउने बेलामा कस्तो हुन्थ्यो र कसरी पुऱ्याउनु हुन्थ्यो त्यति बेला साइडमा?
त्यति बेला त टेम्पो थियो नि त, बट्टाङटाङ टेम्पोमा लिएर जाने।
हजुर, टेम्पोमा जाने होइन, विक्रम टेम्पो थियो
हजुर, अब अहिले त स्कुटीमै लिएर जाने।
त्यति बेला चाहिँ जस टेम्पोमा लानु पर्थ्यो त्यति बेला। र अहिले चाहिँ के लाग्छ तपाईँलाई प्रविधिले फड्को मार्दाखेरि अहिले काम गर्दा र त्यो समयमा काम गर्दाखेरि?
त्यो समयमा काम गर्दा तपाईँको 5जना लाग्थ्यो भने अहिले अब अहिलेकोमा गर्दाखेरि चाहिँ हामी त्यो 5जनाले गर्ने काम चाहिँ अहिले 2जनाले गर्न सकिन्छ, किनकि मिसिनहरू पनि त्यस्तै आयो।
हजुर,
अब हरेक कुराहरूको सामानहरू एकदम सामान के अरे मिसिनहरू औजारबाट नै सुविधा धेरै भयो कि हामीलाई चाहिँ। अब ठुलो मिसिन लानु पर्ने, ऊ त्यो ठुलो मिसिन 3जनाले बोक्नु पर्ने, अब अहिले हातैमा यसरी बोकेर गइन्छ कि।
त्यो मिसिन पनि छ अझै पनि होइन।
छ ऊ ठुलो मिसिन पनि छ हामीसँग, हातमा बोकेर जाने सानो मिसिन पनि छ।
हामीले दिदीसँग कुराकानी गऱ्यौँ, केही अब छुटपुट पनि भएको होलान्, केही कुराकानी गऱ्यौँ। यो ग्रिल उद्योगमा चाहिँ काम गरेर जो 15 वर्ष बिताइसक्नु भएको छ दिदी, उहाँसँग कुराकानी गरिसकेका छौँ र कुरा गर्न निकै मन थियो, तर जति कुरा गरे पनि दिदीका दुःख सुखका कुराहरू सकिँदैन। यस क्रममा भने दिदीलाई यो समय दिनुभयो होइन, दिदीलाई धन्यवाद दिन्छु, धेरै धेरै धन्यवाद है दिदी। आफ्नो काम व्यस्त काम हुँदाहुँदै पनि हामीलाई समय दिनुभएको छ, त्यसको लागि धन्यवाद। यति बेला चाहिँ हामी दिदीको जो साहसी महिला नारी जो ग्रिल उद्योग काम गर्नु भएको छ उहाँको मम्मीसँग पनि अलिकति कुराकानी गर्न चाहन्छौँ हामी। नमस्कार आमा।
नमस्कार।
जस्तो अहिले हामीले दिदीसँग पनि कुराकानी गऱ्यौँ होइन, तपाईँको छोरी साह्रै भाग्यमानी हुनु रहेछ।
हजुर, भाग्यमानी म त सबै छोराछोरीहरूको राम्रो छ।
हजुर, जस्तो उहाँले चाहिँ अब यो एउटा महिला भएर पनि होइन, छोरी तपाईँको छोरीले जुन साहस गरेर एउटा ग्रिल उद्योग काम गरिरहनु भएको छ, कस्तो लाग्छ आमालाई?
एकदम गर्व लाग्छ। अब सानैदेखि छोरा मान्छे जस्तो अब बोली त्यस्तै खरो अनि आँट गरी अब यही काम गर्छु भनेर उसले आँट गरिसकेपछि अनि यही पेसामा उसले काम गर्न थाली।
हजुर,
अहिले उसको अब राम्रोसँग घर परिवार चलेको छ।
सुरुमा छोरीले चाहिँ म ग्रिल उद्योग गर्छु भनेर जो केटा मान्छेले चलाउन गाह्रो हुन्थ्यो नि हमर होइन, हमर चलाउने, हेक्सो ब्लेडले फलाम काट्ने, त्यति बेला चाहिँ कस्तो हुन्छ तपाईँको मनमा चाहिँ छोरीले त्यो हेक्सो ब्लेडले फलाम काटिरहेको बेला त्यो हमरले चाहिँ पुरुषले ठटाउने हमरले उचालेर ड्याङ ड्याङ पार्दाखेरि होइन, हमर चलाउँदाखेरि छोरीले त्यति बेला कस्तो महसुस हुन्थ्यो?
अब मनमा त अब दुःख लाग्थ्यो नि, अब छोरा मान्छेले गर्ने काम छोरी मान्छेले यसरी गरेछ, मेरो छोरी आँटिले अब एकदम हिक्मत गरेर गरी भन्ने जस्तो लाग्थ्यो। अब बुवा हुनुहुन्थ्यो, बुवाले अनि मैले चाहिँ छोरीलाई लानुहोस् यो काममा, उसले यसैमा इन्ट्रेस्ट दिएको छ भने म लान्न, म कसरी लानु छोरी मान्छे, यत्रो केटा मान्छेहरू आउँछन्, अब छोरी मान्छे मैले कसरी मेरो छोरी कसरी लानु ग्यारेजमा भन्नुहुन्थ्यो। अनि मैले उसले मन गरेको छ, ऊ हिक्मत गरेको छ, यही गर्छु भनेर लैजानु। मैले 2 महिना लाग्यो बुवालाई फकाउनलाई, लानुहोस् लानुहोस् भन्दा त 2 महिना लाग्यो।
हजुर हजुर
अनि उहाँले लिएर आउनुभयो। अनि त्यही त, अनि त बाहिर ननिस्की मान्छेले यसो के भन्छ, अब पहिला त अहिले जस्तो होइन नि त, अलिक गाह्रो थियो छोरी मान्छे।
हजुर हजुर हजुर
अनि केटा केटा मान्छे भएको ठाउँमा छोरी मान्छे अलि नराम्रै नजरले हेर्थे।
हजुर हजुर
अनि आफ्नो बुवा भएको ठाउँमा त्यहाँ छोरी भनेपछि त कसैले हेर्न पनि सक्दैन थिए, बुवा पनि खरै हुनुहुन्थ्यो।
हजुर,
त्यस्तै गरी गरी मेरो छोरीले आँट गरेर अहिले यत्रो कारखाना चलाएर खाने भई खुसी लाग्छ मलाई।
खुसी लाग्छ है। सुरुमा त्यसरी चाहिँ तपाईँलाई छोरीले चाहिँ हमर चलाउने, ह्याक्सोले रेट्ने, त्यो ओल्डिङ चाहिँ झ्यार झ्यार पारिरहने होइन कारखानामा, तपाईँ चाहिँ त्यो छोरीको आमा भनेर चिन्ने मान्छेले चाहिँ तपाईँलाई के भन्थे?
के भन्नु अब तपाईँको छोरीले त कस्तो आँट गरेर केटा मान्छेले गर्ने काम गरेको, तपाईँको छोरी कति आँटिलो भन्थे। अनि अब उसलाई यसमै इन्ट्रेस्ट गयो, अब गरेको छ जस्तो लाग्थ्यो। अब त्यस्तो गर्दा त आफूलाई नि अब मेरो छोरीले अलि यसो सरकारी जागिर जस्तो कुनै ठाउँमा अफिसतिर जागिर खाइदिए अलि सजिलो हुन्थ्यो।
यस्तो काम उसले रुचाई कसरी गर्छ जस्तो लाग्थ्यो।
हजुर।
अब पछि बुवा बित्नुभयो, ज्वाइँ बित्नुभयो, त्यो पछि अनि उसले सङ्कष्ट गरेर गर्दै गयो, बिरामी भयो। बिरामी भएर पनि बाँच्छ त कसैले भनेको थिएन। अब मैले पनि बाँच्छ भनेको थिइनँ।
हजुर।
म एक्लै गएर वर्ष दिन हामी हेटौँडा र काठमाडौँ दौडान गऱ्यौँ।
हजुर।
छोरीलाई अब भगवान्ले बचाउनु भयो, अब हामीले त के बचाउनु सक्ने, भगवान्ले बचाउनु भयो।
हजुर।
अब अहिले पनि दबाई खानु परेको छ, गर्नु परेको छ। अनि अहिले चाहिँ कस्तो लाग्छ भने यस्तो दबाई खानुपर्छ, अब त यसलाई कमाएर दिने मान्छे भइदिए, यो घर बसेर खान पाइदिए राम्रो हुन्थ्यो, यो धुवाँ धुलोमा नबस्न परे हुन्थ्यो जस्तो त लाग्छ नि मनमा। अब लागेर के गर्नु, आफूले नि हेर्न सक्दिनँ, उसलाई पनि कमाएर दिने कोही पनि छैनन्।
हजुर।
अब एउटा नाति छ, अब त्यो अलिअलि काम त गर्छ यहाँ आएर, अब भए पनि आफूले गरे जस्तो हुँदैन।
हजुर।
त्यही हो कि दुःख लाग्ने कुरा चाहिँ अहिले चाहिँ, पहिला त खुसी नै लाग्यो, अहिले चाहिँ दुःख लाग्छ। यो धुवाँ धुलोमा बसेर खानु पाए हुन्थ्यो, यत्रो दबाई खानुपर्छ, कमाएर दिने मान्छे भइदिएर आरामले बस्नु पाएदेखि छोरीलाई केही हुन्थ्यो जस्तो लाग्छ कि मलाई।
हजुर। सुरुवातमा चाहिँ त्यो खुसी लाग्यो, बिचमा सङ्घर्ष पनि आयो। छोरीलाई चाहिँ काम गर्न हुँदैन भनेको अवस्थामा तपाईँले पनि सपोर्ट गर्नुभयो, छोरीलाई लगाउनु भनेर बुवाले पनि अलिकति ओझेलमा राखेर पनि सिप सिकाउने एउटा सिक्ने अवसर दिएर पछि फिल्डमा आउनुभयो होइन।
हजुर,
त्यो बेलाको अवस्था र एउटा हिसाबमा त भयो छोरीले काम गर्नुपर्दा दुःख लागेको छ अहिले औषधि खाँदा खाँदै, र अर्को कुरो समाजले भन्दाखेरि चाहिँ तपाईँलाई के भन्छ, कस्तो लाग्छ अहिले छोरीको विषयमा भन्दाखेरि?
अहिले छोरीको विषयमा त केही भन्दैनन्। पहिला चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो मान्छेहरूले अलि अब नचिन्ने मान्छेहरूले चिन्नेले पो फलानाको छोरी भनेर चिन्छ, नचिन्ने मान्छेले त ओहो यो एउटा महिला भएर चाहिँ यस्तो गिरिलो चाहिँ काम गरेको छ भन्ने जस्तो हुन्थ्यो नि।
हजुर। हजुर।
अब अहिले त छैन त्यस्तो, यसलाई सबैले चिनिसक्नु भएको छ।
हजुर।
अनि सबैले हाई हलो नै छ, राम्रै भन्नुहुन्छ, काम ल्याउनुहुन्छ, गरिदिन्छ, बाहिर फिल्डमा जान्छ। अब अहिले त धेरै राम्रो छ काम त। अहिले त कसैले पनि त्यस्तो नजरले हेर्दैनन्।
हजुर। अब चाहिँ के लाग्छ, जस्तो तपाईँको छोरीले चाहिँ यत्रो साहसपूर्ण काम गर्नुभयो नि, अब कैयौँको छोरीहरू उमेर नपुग्दै अहिले छ नि, अब अहिलेको अवस्थै बिग्रेको छ, अब कलेज भन्यो, स्कुल भन्यो होइन, प्रेम भन्छन्, के भन्छन्, यो अवस्था पनि देखिएको छ। कतिपय छोरीहरूले चाहिँ हिक्मत पनि गर्दैनन्, कतिपय छोरा मान्छेले पनि हिक्मत गर्दैनन्। अब तपाईँको छोरी यति साहसी हुँदाखेरि अबका छोरीहरूले चाहिँ के हुनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
अब के हुनुपर्छ भन्ने जस्तो लाग्छ। अब सबैले काम गरेर खानुपर्छ, आफूले जानेको काम, आफूलाई इच्छा भएको कामहरू गर्नुपर्छ।
हजुर।
अब अहिले यस्तो अब बिग्रेर हिँड्नेहरू पनि धेरै छन् नि त, केटा मान्छे केटी मान्छे खाएर हिँड्ने यताउति, त्यस्तो नहोस्।
हजुर।
सबैजनाले एउटा एउटा सिप जानेर एउटा एउटा सिप सिकेर गरेर खाइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ।
हजुर। तपाईँको छोरीले यदि साहसीपूर्ण काम गर्नुभएको छ, अहिले छोरीको नाम सम्झिँदाखेरि चाहिँ तपाईँको मनमा कस्तो महसुस हुन्छ?
अब खुसी लाग्छ, खुसी त त्यही भने नि मैले। अब चाहिँ यसले यो काम नगरेर अब नातिले समातिदिएर मम्मी तपाईँ घर बस्नुहोस्, म धान्छु, अब तपाईँले गर्ने कामहरू म जिम्मा लिएर गर्छु, तपाईँ यसो हेरचाह मात्रै गरिदिनुहोस्, हामीलाई सिकाइदिनुहोस्, अब म पाल्छु मम्मी तपाईँलाई, यो धुलो धुवाको तपाईँ काम नगर्नुहोस् भनिदिएदेखि त्यो जति खुसी मलाई केही पनि थिएन।
अन्तिममा के भन्नु लागेको कुरा छ?
हजुर, त्यही हो। अब त्यही नै हो। अब छोरीले राम्रोसँग बसेर खानु पाइदिए हुन्थ्यो, धुवाँ धुलोबाट बच्दै हुन्थ्यो, नातिले सम्हाल्दै हुन्थ्यो भन्ने जस्तो लाग्छ।
हजुर।
कि आफ्नो छोरछोरी अब माया लाग्छ। अब यो रोगी छ, रोगी भन्दाले आँटिलो गरी काम गरेको छ, भए पनि आफूलाई त दुःख लाग्छ नि त मनमा।
हजुर।
बसेर खानु पाइदिएदेखि धुवाँ धुलोबाट जोगिएदेखि केही हुन्थ्यो जस्तो लाग्छ कि मलाई।
हजुर। धन्यवाद समयको लागि।
हस् हस् त।
पक्कै पनि दर्शकबिन हामीले कुराकानी गरिसक्यौँ र यति बेला दिदीको मम्मीसँग पनि केही कुराकानी गऱ्यौँ र दिदीसँग पनि कुराकानी गऱ्यौँ। जे.के इन्जिनियरिङ वर्कसप जुन हेटौँडा 10 टिसिएन रोडमा रहेको छ, यहाँ दिदीले 15-16 वर्ष अगाडिदेखि ग्रिल उद्योग काम गरिरहनु भएको दिदीसँग हामीले कुराकानी गऱ्यौँ। पक्कै पनि एउटा नारी महिलाले पनि साहसीपूर्ण काम गर्न सक्छन्, हार्ड कामहरू पनि महिलामा पनि गर्ने साहस हुन्छ भन्ने एउटा साहस बोकेर 15-20 वर्ष अगाडिदेखि काम गरिरहनु भएको दिदीसँग हामीले कुराकानी गऱ्यौँ। पक्कै पनि उहाँ जस्तै एउटा लगनशील, साहसी र महत्त्वपूर्ण भूमिका लिएर महिलाले चाह्यो भने, नारीले चाह्यो भने पनि काम गर्न सक्छन्। किनभने धार्मिक शास्त्रमा पनि महिषासुर जस्तो राक्षसलाई पनि मार्ने एउटा नारी नै हुन्, किनभने कालीको रूप धारणा गर्न पनि सक्छिन् र भन्ने एउटा त्यो पूर्ण भएको छ। एउटा आमा बनेर, एउटा श्रीमती बनेर, एउटा पेसागत हिसाबले उद्यमी बनेर मकवानपुरमा रहेर एउटा छवि बनाउनु भएको महिला जो दिदी हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। आजलाई भने यिनै प्रसङ्गसँगै बिदा चाहन्छौँ। फेरि पनि अर्को प्रसङ्गसँग आगामी श्रृङ्खलामा भेट हुनेछौँ। नमस्कार।